नेपालका सम्भावनाहरू के हुन्, नेपाल लगानीको हब बन्न सक्दछ भन्ने कुरालाई एक्सपोजर दिनुपर्ने थियो र हामीले त्यो दिन पनि सफल भएका छौँ। किन 60 भन्दा बढी देशको चाहिँ सक्रिय उपस्थिति यहाँ छ। हामीले हाम्रा 60 देशका लगानीकर्ताहरूको त्यो उपस्थितिमा नेपालका सम्भावनाहरू के हुन् भन्ने बारेमा हामीले हाम्रो कुरा राखेका छौँ। उहाँहरू सबैले पनि चासोका साथ, उत्साहका साथ सहभागिता जनाइराख्नु भएको छ र यो लगानी सम्मेलन म सबै यहाँ सोकेस भएका छन्। विभिन्न प्रकृतिका विभिन्न लेभलका आयोजनाहरू सोही अनुसार अब यहाँ लगानीकर्ताहरूले पनि त्यसबारेमा चासो देखाइराख्नु भएको छ। यस भर्खरै मात्र नेपाल सरकारले लगानीलाई सहज बनाउनको लागि भूमि, वन लगायतसँग सम्बन्धित लगानीसँग सम्बन्धित ऐनहरूमा समयानुकूल केही सुधारहरू पनि गरेको छ, संशोधन पनि गरेको छ। त्यसले यो लगानी सम्मेलनको महत्त्वलाई, गरिमालाई अझ बढाएको छ र नेपालमा लगानीको वातावरण अझ तयार पनि गरेको छ र नेपालमा अब लगानीको मात्रा अझ बढ्छ र गुण र मात्रा दुवै हिसाबले चाहिँ त्यसको वृद्धि।